ओके, अब म चाहिँ चट्ट आज मेरो साथीको ह्याप्पी सराद्दे परेको रहेछ, ए ह्याप्पी सराद्दे होइन, ह्याप्पी बर्थडे परेको रहेछ। अनि त्यसलाई सक्क सरप्राइज बर्थडे केक काटिदिउँ भनेर ड्युटीबाट रुम नगइकन यता यतै बाटैबाट एउटा यसो सानो केक लिएर गएर केक काटिदिनु पऱ्यो भनेर आएको। अब बर्थडे परि त हालेछ मुर्दारको, अनि त्यही भएर टक्क रुममा जानुभन्दा अगाडि नि यतैबाट लिएर जानु पऱ्यो भनेर हिँडेको म चाहिँ। अनि बाटोमा यत्तिकै दुई हात हल्लाउँदै हल्लाउँदै हिँड्नुभन्दा भिडियो बनाउँदै बनाउँदै हिँडेर एकछिनबाट युट्युबमा पोस्ट गर्न पनि भयो। युट्युबमा यसो हेर्दै जाँदाखेरि कहिलेकाहीँ दुबई पनि ओछ्यानमै सुतेर हेरिरहौँ न भन्ने जस्तो लाग्यो भने चाहिँ मेरो पेजलाई फलो गर्नु। म यी यस्तै ड्युटी आउँदा जाँदा ड्युटीमा भएका कुराहरू, यही दुबई फ्रेम, बुर्ज खलिफा यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु। अब अहिले त ड्युटीबाट जाँदै गर्दा त कहाँबाट दुबई फ्रेमलाई बनाउन पाउनु र अलिकति परतिर पर्छ, ऊ त्यहाँनिर देख्न त देखिन्छ, त्यही पनि जानु भने त कति पनि छैन। त्यही पनि बिहानको ड्युटी जाडो यस्तो चिसो छ, बिहान त हुस्सु लागिरहेको हुन्छ पुरै। ऊ उतै छ हुन त त्यत्रो टाढा पनि होइन, हुन त यिनीहरूलाई के को भ्याइ नभए हुन्छ र कहाँ पुगेका हुन्, जतिखेर 24 आवर्स एक्टिभ हो गाडीहरू। यहाँ त जतिखेर आयो त्यतिखेर, तर आज त एकदम कम रहेछ, किन हो ए जाममा कहीँ जाममा परेर होला, नत्र त बब्बाल भिड भइरहेको हुन्छ यहाँ त। अब यहीँबाट भिडियो बनाएर चट्ट रुम फर्किनु पऱ्यो भनेर त्यहाँ साथीलाई बर्थडे केक पनि फर्किनु पऱ्यो। अनि यहाँको यो रेस्टुरेन्टहरू चाहिँ एकदम बिहानको 3 बजीसम्म खोल्ने अनि 2 घन्टा बन्द हुने फेरि खोल्ने, त्यो टाइपको रेस्टुरेन्टहरू छ प्रायः यहाँनिर धेरै जस्तो चाहिँ। अब हुन त हाम्रोतिर भए पो 11 बजी नै बन्द गर भन्दै कराउँदै आउँथ्यो त पुलिस, यहाँ त्यस्तो हुँदैन। यहाँ रुल्स रेगुलेसन भनेको ट्याक ट्याकै हुने रहेछ। यो बाटो चाहिँ अलिकति भित्रको बाटो पर्छ, यो हाइवे भए पनि यहाँनिर अलिकति भित्र, यो अलिकति सानो एरिया त त्यत्रो सानो त होइन, ठुलै हो, त्यही पनि त्यो त्यति साह्रो भिडभाड नहुने एरिया भएको भएर चाहिँ बाटो पनि सानो छ अनि गाडीहरू पनि त्यति धेरै कुद्दैन यहाँ चाहिँ। अब धेरै लामो भिडियो पनि नबनाऊ, धेरै लामो भिडियो भयो भने पनि हेर्नलाई पनि मजा आउँदैन। अब नेक्स्ट भिडियोमा अरू देखाउँछु।